नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म मेरुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। व्यवस्था विरोधी शक्ति सलबलाएको भन्दै दलहरूको चिन्ता। 7 गते युवा संघको प्रदर्शनमा एमालेको अपनत्व, गणतन्त्रमाथि औला ठड्याउने काम कतैबाट नगर्न ओलीको चेतावनी।
लप्सी फेदीमा विद्युत प्राधिकरणको सब स्टेसनमा सुरक्षा पोस्ट राख्न गएका प्रहरीमाथि स्थानीयको प्रतिकार। डीएसपी सहित केही सुरक्षाकर्मी घाइते, झडपमा संलग्न 14 जना पक्राउ।
जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि कोप 28मा आफ्नो अधिकार माग्ने प्रधानमन्त्रीको उद्घोष, अरूले उत्सर्जन गरेको कार्बनको मूल्य नेपालले नचुकाउने दावी।
गाजाको अल-शिफा अस्पताल तत्कालै खाली गर्न इजरायली सेनाको आदेश, खाली नगरे जे पनि हुन सक्ने चेतावनी। अस्पतालमा रहेका सयौं बिरामीको जीवन जोखिममा।
र 4 देशीय महिला T20 श्रृङ्खलामा नेपालले जापानलाई 67 रनले हरायो। रुबिना छेत्रीले दिलाइन् 38 रनको योगदान। उपाधिका लागि तान्जानिया र हङकङ भिड्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कंग्रेसको प्रतिनिधिको रूपमा काम गरिरहेको आरोप लगाउनु भएको छ। राष्ट्रपतिले तनहुँमा पुगेर कंग्रेसमा भोट हालेकोमा धन्यवाद दिएको, भूकम्प प्रभावित क्षेत्र जाजरकोटमा पनि कंग्रेसको प्रतिनिधिको रूपमा पुगेको ओलीको जिकिर छ। पार्टीको जनसङ्गठन समन्वय संयन्त्रद्वारा आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित विशेष भेलामा बोल्दै उहाँले राष्ट्रपति पौडेलको सुरुदेखि नै पदीय निष्पक्षतामाथि प्रश्न उठेको दावी गर्दै अलोकतान्त्रिक, पक्षपातपूर्ण र संविधान सिद्ध्याउने काममा लागि परेको बताउनुभयो। संविधान अनुसार राष्ट्रपति पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुवै नचलेको अध्यक्ष ओलीको भनाइ छ।
जाजरकोटमा भूकम्प भयो, माओवादीहरू सरकारी हेलिकप्टरमा गए, माओवादीका मन्त्री, माओवादीका सांसद, माओवादीका नेता खाँदेर हेलिकप्टरमा लगे। राष्ट्रपति किन जानुभयो? कति मान्छे मरे भन्ने उहाँले सुन्नै भएको थियो, टेलिभिजन हेर्नै भएको थियो, कति घर भत्किए भन्ने सुन्नै भएको थियो, कति के भयो भन्ने सुन्नै भएको थियो। त्योभन्दा अगाडि खबर आइसकेको थियो, नेताहरूका भिडले नेताको चाकडीमा सेना प्रहरी खट्नु पर्दा त्यहाँ उद्धार कार्य गर्न पाइएन भन्ने आएकै थियो। उहाँहरू अस्पताल बिमारी हेर्न जाने नाउँमा अस्पतालका सारा डाक्टर उहाँहरूलाई ब्रिफिङ गर्न आउनुपर्ने, बिमारीको उपचार छोडेर त्यो आएकै थियो। अनि माओवादी गए भनेर त्यहाँ फेरि काङ्ग्रेस किन जानु पर्यो राष्ट्रपतिज्यू? उहाँ राष्ट्रपति भएर जानु भएन, त्यहाँ काङ्ग्रेस छुट्यो भनेर जानु।
अध्यक्ष ओलीले लोकतान्त्रिक गणतन्त्रमाथि औलो ठड्याउने काम कहीँ कतैबाट पनि नगर्न चेतावनी दिनुभएको छ। उहाँले दुर्गा प्रसाईको नेतृत्वमा मङ्सिर 7 गते हुन लागेको प्रदर्शनले काठमाडौँ फोहोर मात्रै हुने जिकिर गर्नुभएको छ। एकाथरीले मङ्सिरलाई राजनीतिक उथलपुथलको महिना जस्तै गरेर प्रचार गरिरहँदा सबै दल र शक्ति सडक केन्द्रित हुन थालेका छन्। संसदीय निर्वाचनको एक वर्ष हुँदै गर्दा संसदमा रहेका दलहरू जनतासँगै जाँदैछन् भने सत्तामै रहेका दल समेत सडक रोज्ने बाटोमा छन्, जसले कसका विरुद्ध किन र केका लागि सडकमा भन्ने प्रश्न पेचिलो बन्दैछ। एक रिपोर्ट।
जनताको मसिया मान्ने र उनीहरूकै मुक्तिका लागि महाअभियानमा होमिएको बताउने दुर्गा प्रसाई मङ्सिर महिना नेपाली राजनीतिमा विशेष हुने अपेक्षामा छन्। बैंकका ऋण समेत मङ्सिर 7 गते संवैधानिक राज संस्था र हिन्दू राज्यको पक्षमा काठमाडौँमा हुने प्रदर्शनपछि मात्र तिर्न उर्दी जारी गर्ने प्रसाई यसलाई विशाल बनाउने लक्ष्यमा छन्। उनको भाषामा भन्ने हो भने त यो प्रदर्शनले उथलपुथल नै ल्याउनेछ, तर दसैँ तिहार मनाउन सरकारलाई डिस्टर्ब नगरेको बताउने एमाले नेता महेश बस्नेत समेत यही दिन सडक प्रदर्शनमा जाने तयारीमा छन्। प्रसाईसँग व्यक्तिगत रूपमै भिडन्तको अवस्थामा रहेका बस्नेतले प्रसाईको सेखी झार्न यो कार्यक्रम गर्न लागेको बताइँदै आए पनि अहिले एमाले नै महत्त्वका साथ यसको स्वामित्व लिएको छ, जसको पूर्व तयारी तथा समसामयिक राजनीतिबारे छलफल गर्न विशेष बैठक नै बोलाएको एमाले सबै 23वटै जनसङ्गठनका पदाधिकारी र काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरूलाई एक ठाउँमा भेला पारेको छ, जहाँ मङ्सिर 7 गते काठमाडौँमा युवा सङ्घ नेपाल र अन्य रासबीले गर्ने आन्दोलन भ्रष्टाचार र अनियमितताका विरुद्ध सामाजिक सद्भाव भड्काउने र धार्मिक सहिष्णुता भत्काउने विरुद्ध, राज्यको अकर्मण्यता विरुद्ध राज्य आतंक विरुद्ध र सामाजिक अराजकता विरुद्धको कदमका रूपमा एमाले व्याख्या गर्दैछ। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले नै निर्देशन दिएका छन् भने बैठकमा यति मात्र नभएर एमालेलाई आम मतदातासँग जोड्न भन्दै मङ्सिर 14 गतेदेखि गर्न लागेको मध्य पहाडी राजमार्गको यात्राको तयारीका सन्दर्भमा पनि विभिन्न सङ्घ सङ्गठनको भूमिकाको विषयको तयारीको विषय समेत समेटिएको थियो।
के नेकपा एमाले अहिले सरकारमा छ र? प्रतिपक्षमा रहेको यो पार्टीमाथिको प्रहार किन? हामी सबैले गम्भीरतापूर्वक मनन गर्नुपर्दछ। यो एमाले माथिको प्रहार होइन, देशभक्त शक्तिहरूको माथिको प्रहार हो। यो एमाले नेतृत्वमाथिको प्रहार होइन, नेपाली जनताको भविष्यमाथिको प्रहार हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। र त्यो प्रहारका विरुद्धमा नेपाली जनतालाई उभ्याउनका लागि युवा र विद्यार्थीहरू चुरमुर।
यी गतिविधिहरू निर्वाचन भएको एक वर्षको अवसरमा माहौल तताउने अवस्थाका रूपमा व्याख्या गरिँदा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले शनिबारबाटै घर दैलो अभियान थालिसकेको छ। जनकेन्द्रित राजनीतिको आधार घर दैलोमा जनतालाई आभार नारासहित रास्वपाले थालेको घर दैलोमा रास्वपाका सांसदले एक वर्षको रिपोर्ट कार्डसहित मतदातासँग साक्षात्कार गर्न थालेका हुन्। अभियानका क्रममा घर दैलो सुझाव फारम मार्फत जनताको सुझाव सङ्कलन गर्ने प्रवक्ता डाक्टर मुकुल ढकालको भनाइ छ भने यता पूर्व राजा ज्ञानेन्द्र मङ्सिर 9 गते झापा जाँदैछन्। उता जाजरकोट भूकम्पले र सत्तामै भएको पार्टी सडकमा किन जाने भन्ने आलोचनाले केही मत्थर भएको माओवादीलाई समेत सडकमा जाने छटपटी उस्तै छ। 11 महिने सरकार चलाएर रेकर्ड नै ब्रेक गरेपछि आफू सडकमा पछि परे प्रतिपक्षी र राजावादीले माहौल बनाउने त होइनन् भन्ने डरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड देखिँदा महासमिति मार्फत काङ्ग्रेसले समेत कित्ता क्लियर गर्दैछ, जसले निर्वाचनको झल्को दिने गरेको राजनीतिक दृश्य विकसित बन्दा आखिर मङ्सिरमा के हुन लागेको भन्ने चासो समेत बढेको छ। तर राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर हेम सुवेदी भने यसलाई रापमा रोटी सेक्ने प्रवृत्ति मात्रै भएको बताउँछन्, जहाँ प्रचण्ड राजावादीको सक्रियतालाई व्यवस्थामाथिको खतराका रूपमा व्याख्या गर्दै आफूलाई बलियो बनाउने खेलमा लागेको उनको तर्क छ।
अथवा नामै भन्नुपर्दा दुर्गा प्रसाईले यो मङ्सिर 7 गते म चाहिँ काठमाडौँमा मैले चाहिँ यो सत्ताको भ्रष्टाचारको अथवा यावत कुराको विरोध गर्छु भन्दैमा गणतन्त्र यसरी कमजोर हुनु भनेको, गणतन्त्रलाई यसरी कमजोर रूपबाट उहाँहरू प्रस्तुत हुनु भनेको उहाँहरू आफूसँगै आफू डराएको भान देखिन्छ।
हुन त अहिले प्रसाईलाई जेल हाले उल्टै नेता बन्लान् भन्ने डरमा सरकार छ, जहाँ आफूलाई कुन हदसम्म अराजक बन्न देलान् भन्ने भ्यौ नपाए पनि सरकार चुप लागेर नबसेको भने प्रसाईले पनि बुझेका छन्, जसले दुवैले एक अर्कालाई खतरा देख्दा राजतन्त्र फिर्ता ल्याउन सक्ने हैसियत नभएको तर आगामी निर्वाचनमा एक थान सांसदसम्म हत्याउन सकिने सम्भावनाबारे पनि प्रसाई प्रश्न देखिन्छन्। यता अराजकताका नाममा सरकारलाई गाली गर्न पाइने फाइदा एमालेलाई यसैले प्रदान गर्दा जो जो सडकमा आए पनि फलाम तातेकै बेला घन हान्ने डाउमा सबै शक्ति र दल रहेको प्रश्न छ, जसले बाणी विलासको अवसर दिए पनि परिणाम दिने आशा भने दिवा सपनाभन्दा माथि नहोला।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले जनताको मुख थुनेर सत्ता नटिक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएर सत्ता टिकिरहन्छ भन्ने नठान्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिनुभयो। उहाँले सामाजिक सञ्जालको प्रतिबन्ध निरङ्कुश व्यवस्थाको चरित्र भएको बताउनु भएको छ।
अहिले बजारमा हल्ला छ, अब यहाँ त 47 सालको संविधान फर्किहाल्छ होइन, अब तपाईँको चाहिँ के अरे राजतन्त्र आइहाल्छ यहाँ, अनि त्यसपछि गएर हिन्दुइजम फेरि आइहाल्छ यहाँ, सङ्घीयता समाप्त हुन्छ, 47 साल ल्याउनुपर्छ, हल्ला चलिरहेको छ। मान्छेहरू कामेका पनि छन् अहिले, टिकटक बन्द गर्छन् होइन, मान्छेको मुख बन्द गर्लान् जस्तो कि होइन, बोलिस् भने त मान्छेले सुन्छन्, चुप लाग भनेर हिँड्ने, यस्तो बुद्धिले हुन्छ त? फेसबुक बन्द गरेर या लेख्न नदिएर पत्रिका बन्द गरेर, यो त निरङ्कुश व्यवस्थाको चरित्र हो नि त। हिजो तपाईँको के गर्थ्यो भन्नुहुन्छ भने पेपर बन्द गरिदिने, पञ्चायतले तपाईँको सेन्सर गर्थ्यो कि आफूले भने अनुसार लेख नत्र लेख्न पाइँदैन भन्ने जस्तो कि, यस्तो छ नि, यसरी पनि हुँदैन। कैयौँ मान्छेहरू आत्तिको जस्तो, सत्ता पनि डगमगा, जनताको मन जितेर पो सत्ता टिक्छ त।
महासचिव चन्दले देश बचाउने जिम्मा अरूले नलिने भए नेपाल कम्युनिस्ट पार्टीले देश बचाउने जिम्मा लिने दावी गर्नुभयो। उहाँले देशमा अब राजतन्त्र फर्किने कुरा सम्भव नरहेको बताउनु भएको छ।
अब बाँकी समाचार।
गत निर्वाचनमा वैकल्पिक शक्ति बनेर आएको रास्वपा आफ्नो छटपटी र कमजोरीको आत्मसमीक्षा गर्न जनताको घरदैलोमा पुगेको छ। रास्वपाका नेता कार्यकर्ता आम निर्वाचन भएको एक वर्ष हुँदै गर्दा मतदातालाई कृतज्ञता व्यक्त गर्दै सुझाव सङ्कलनका लागि निर्वाचन क्षेत्र पुगेका हुन्। एक रिपोर्ट।
पार्टी स्थापनाको 5 महिनाको छोटो अवधिमा नै सदनको चौथो ठूलो दल हुँदै वैकल्पिक नयाँ शक्ति बनेर नेपाली राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबारदेखि घर दैलो अभियान थालेको छ। संविधान जारी भएको दोस्रो अध्यावधिक निर्वाचन भएको वर्षदिन पुग्नै लाग्दा मतदातालाई धन्यवाद दिँदै सुझाव सङ्कलनका लागि मङ्सिर 2 देखि 4 गतेसम्म 3 दिने घर दैलो अभियान सञ्चालनमा जुटेको हो। जनकेन्द्रित राजनीतिको आधार घर दैलोमा जनतालाई आभार नारा दिएको रास्वपाका सांसदले एक वर्षको रिपोर्ट कार्डसहित भएका कमी कमजोरीलाई आत्मसात गर्ने हेतुले सभापति रवि लामिछाने चितवनको आफ्नो निर्वाचन क्षेत्रमा मतदाता समक्ष पुगेका छन्। रास्वपाको यो अभियानले नेताहरू चुनावताका भोट माग्न मात्रै नभई मतदातासँग सल्लाह सुझाव माग्न पनि आउँछन् भन्ने सन्देश दिन खोजिएको छ।
हामीबाट के कस्ता कमजोरीहरू भए त्यसबारेमा बताइदिनुहोस्, हामीबाट तपाईँले गर्नुभएको अपेक्षा के हो त्यो बताउनुहोस्, स्थानीय तवरमा तपाईँले देख्नुभएका तपाईँका तीन प्राथमिकता के होस् भनेर खाली कागज बोकेर हामी निर्वाचन क्षेत्रमा आएका छौँ र आफ्नो रिपोर्ट कार्ड बोकेर, सांसदहरूले आफ्नो रिपोर्ट कार्ड बोकेर आएका छौँ, ताकि आम जनतासँगको हाम्रो नाता सधैँ रहिरहोस्। नेपाली जनताहरूले नेताहरू खालि चुनावका बेलामा मात्र आउँछन् भन्ने एउटा जुन भनाइ छ त्यसलाई चिर्न र आउनका लागि आउन, अनुहार देखाउन आउने होइन कि काम गर्नका लागि आउन सकियोस्।
रविसहित पार्टीका अन्य नेता कार्यकर्ता पनि फिल्डमै खटिएका छन्। रास्वपाका नेता कार्यकर्ता भूगोल हेरेर आफ्नो क्षेत्रमा व्यस्त छन्। सांसद सोभिता गौतम पनि आफ्नो निर्वाचनमा खटिएकी छिन्।
सांसदले के के गर्दा रहेछन् त, के के पुग्या रहेन रहेछ, सब हेरेर तपाईँले मलाई चाहिँ भन्न सक्नुहुन्छ, किनभने म भनेको तपाईँको प्रतिनिधि हो।
संसदीय राजनीतिको अभ्यास गर्न पाइला टेकेदेखि नै रास्वपाभित्र देखिएको छटपटी पनि अनेकन छन्। परम्परागत दलको विकल्प बन्छु भन्दै आम निर्वाचनमा होमिएको रास्वपाले एक वर्षको अवधिमा विभिन्न उतार चढावको सामना गर्नु परेको छ। पुराना दललाई गाली गर्दै निर्वाचनमा होमिएको रास्वपा निर्वाचन लगत्तै तिनै पुराना दलसँग काँध जोडेर सत्तामा सामेल हुन पुग्यो, जबकि आम जनताले रास्वपालाई दरिलो प्रतिपक्षको रूपमा हेर्न चाहेका थिए। साउन भदौको उर्लदो भेल जस्तै उभार लिएर आएको रास्वपा सत्तामा पुग्न यति हतार्यो कि 45 दिन बित्न नपाउँदै फेरि सत्ताबाट बाहिरिन पुग्यो। उपनिर्वाचनको मुखैमा ढाकाराम श्रेष्ठको 2 करोड प्रकरणले सत्ता आगमन र बहिर्गमनकै बीचमा रुमलिएको पार्टीको बेचैनी झन बढेको थियो। पार्टीको नेतृत्वबाट नै ठूलो आश बोकेको जनताले समाजमा प्रभावशाली व्यक्तिको छवि बनाएकाहरू नै पार्टीमा प्रवेश गर्दा थप आशा गरेका थिए। अझ उपनिर्वाचनमा सबै ठूला दल लाग्दा समेत स्वर्णिम वाग्लेको जितले त रास्वपाको उत्साह थप जाग्यो, तर सेना घटाउने उनको अभिव्यक्तिले ठूलो आलोचनाको शिकार बन्नु परेको छ। पार्टी स्थापनाको एक वर्ष बितिसक्दा पनि रास्वपा तुलबुली नीति र सिद्धान्तमा नै अड्किएको छ। रास्वपालाई ठूला दलको व्यवस्थाले पनि अधिक छटपटाहट बनाएको छ। रास्वपाबाट उपसभामुख बनेकी इन्दिरा राणाले आफू सानो पार्टीबाट आएकोले राज्यबाट पाउने सेवा सुविधामा विभेद भएको भन्दै सार्वजनिक कार्यक्रममा नै गुनासो पोखेकी थिइन्। अहिले फेरि खेतीयोग्य जमिनमा भवन बनाउन नदिने उनको अभिव्यक्ति सकारात्मक नै भए पनि कार्यकारी भूमिकामा आफू नरहँदाको अधैर्यता उनीमा देखिन्छ।
ठुल्ठुलो महल बनाउने मान्छेहरूले चाहिँ कट गर्नुपर्छ जस्तो लाग्छ। अब यो महल बनाएर जुन आउँछ नि हाम्रो यो नक्सा पास गर्नु, त्यो चाहिँ म चाहिँ मेयर भए चाहिँ म चाहिँ रोकिदिन्थेँ। किन यसरी सबैले ठुल्ठुलो महल बनाउन थाल्यो भने दुईजना तिनजना मान्छेलाई कहाँ घर हुने, सबै जङ्गल फाँड्छ।
पुराना राजनीतिक दलबाट आजित भएर गत निर्वाचनमा 11 लाखभन्दा बढी समानुपातिक जनमतसहित जनताले नयाँ दललाई भरोसा देखाएर सदनमा पठाए पनि रैथाने दलले भने रास्वपालाई व्यवस्था गर्दै आएको छ। सदनमा आफूहरूलाई बारम्बार दबाउन खोजेको आरोप लगाएको रास्वपाले राष्ट्रिय दल समेत नभएकाले संसदीय दलको नेतृत्व गरिरहँदा आफूहरूलाई बाइकट गरेकोमा पनि आपत्ति जनाएको छ। नेपाली राजनीतिका पुराना दलहरूले भन्दा फरक प्रवृत्तिको अभ्यास गर्न खोजेको रास्वपाले एक वर्षको अवधि छटपटीमा नै बिताएको छ।
अहिले बिस्तारै यिनीहरूको यसै हेर्दै जाउँ न, धेरै नाम नलिउँ कसले के गर्यो भनेर। अहिले लोकप्रिय मेयर साहबको बोली वचन होइन, अनौठो अनौठो कुरा गर्नुहुन्छ, महान रवि लामिछानेको अनौठो अनौठो कुराहरू के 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 भन्नुहुन्छ, सबै गर्दाखेरि यिनीहरू धेरै हिसाबले ठाउँमा।
कार्तिक 13 गते बसेको केन्द्रीय समिति र संसदीय दलको बैठक अनुसार पार्टीका सांसद, केन्द्रीय सदस्य र 2079को निर्वाचनका उम्मेद्वारहरू घर दैलो अभियानमा गएका छन्। रास्वपाका 21 सांसद र पदाधिकारीसहित 39 केन्द्रीय सदस्य छन्। गत निर्वाचनमा रास्वपाले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 131 र समानुपातिकमा 107 जना उम्मेद्वार खडा गरेको थियो। पार्टीले गर्ने 3 दिने घर दैलो अभियानका क्रममा सबल र दुर्बल पक्ष दुवैको सुझाव सङ्कलन गर्ने कार्यतालिका रहेको छ। योहो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
विद्युत सबस्टेसन निर्माणको विषयलाई लिएर स्थानीयहरू आक्रमणमा उत्रिएपछि काठमाडौँको लप्सीफेदीमा झडप भएको छ। झडपमा सुरक्षाकर्मीहरू घाइते भएका छन्, जसले शुक्रबार राति लप्सीफेदीलाई तनावग्रस्त नै बनाएको हो। एक रिपोर्ट।
शुक्रबार राति काठमाडौँको लाप्सीफेदीमा स्थानीय र प्रहरी बीच रातभर झडप चल्यो। प्रहरीको टाउको फोड्न स्थानीय उत्रिएपछि दुवै पक्षको मुठभेडले रणभूमिकै अवस्था बन्यो।
हेर्नुहोस् यहाँ यसरी प्रतिरोध गरिरहेको अवस्था छ। अब तपाईँले यसरी राति राति यो 65-63मा भागेन होला दर्शकबिनहरू, तर अझै पनि यहाँ हेर्नुहोस् पेलिरहेको अवस्था छ दर्शकबिनहरू। ल हेर्नुहोस् यहाँ अझै धकालझुकुल गरेर अवस्था छ।
स्थानीयले प्रहार गरेको ढुङ्गा मुढाबाट सशस्त्र प्रहरी बलका डीएसपी देवराज राई लगायत 3 जना सुरक्षाकर्मी सहित 9 जना ठाउँको ठाउँ घाइते भए। घटना लगत्तै आक्रमण गर्ने 4 जना स्थानीयलाई पक्राउ गरेको प्रहरीले अहिले 14 जनालाई नियन्त्रणमा लिएको छ।
हेर्नुहोस् यहाँ यसरी प्रतिरोध गरिरहेको अवस्था छ। यो बाटैमा सुतेर यसरी अब तपाईँले यसरी राति राति यो 65-63मा भागेन होला दर्शकबिनहरू, तर अझै पनि यहाँ हेर्नुहोस् पेलिरहेको अवस्था छ दर्शकबिनहरू।
यसरी सुरक्षाकर्मीमाथि स्थानीय जाई लाग्नुको कारण भने यहाँ नेपाल विद्युत प्राधिकरणले सब स्टेसन निर्माण गर्दैछ, तर स्थानीयले लगातार अवरोध गर्दै आएका छन्। शुक्रबार बेलुका भएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी दलबल सहितको टोली लिएर लप्सीफेदी गएका थिए। सब स्टेसन निर्माण र सुरक्षाका लागि भन्दै सशस्त्र प्रहरीको बेस क्याम्प र नेपाल प्रहरीको पोस्ट स्थापना गर्न लागेपछि स्थानीयले सुरुमा प्रहरीको गाडी रोक्न खोजे। बाटोमा आगो दन्काएर छेक्ने प्रयास गरे पनि सुरक्षाकर्मीले भताभुङ्ग बनाएर निभाइदिए। बाटोमै रुख ढालेर अवरोध गर्दा पनि सुरक्षाकर्मी ब्याक नभएपछि आन्दोलनमा उत्रिएका महिलाहरू सडकमै सुतेर रोक्ने कोसिस गरे। त्यति गर्दा पनि सुरक्षाकर्मी नरोकिएपछि स्थानीयले आक्रमण गरेका हुन्। आफ्नो आवाजलाई दबाएर जबरजस्ती सब स्टेसन राख्न खोजिएपछि हुलदङ्गा भएर ढुङ्गामुढा गरेको स्थानीयहरू बताउँछन्। कतिसम्म भने उनीहरूले यसलाई आदिवासीमाथिको बलजफ्ती भनेका छन्। एमसीसी परियोजना लगायतका विकास निर्माणलाई देखाएर अस्तित्व मेटाउन खोजेको आरोप लगाएका छन्।
नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाको आडमा हामी घेराबन्दी गरेर तारबार गरेर क्याम्प लाएर यहाँनिर हामी सबस्टेसन निर्माण गर्छौँ र यो एमसीसी को प्रोजेक्टलाई अगाडि बढाउँछौँ भन्दै गर्दाखेरि आज हामी त्यसको प्रतिरोधमा अगाडि बढेको छौँ। आदिवासीको भूमिमा यहाँ मात्र होइन, सारा नेपालभरि जहाँ जहाँ हामी जान्छौँ त्यहाँ त्यहाँ विकासको नाममा त्यहाँका भूमिहरू खोसिएका छन्, मिचिँदै आएका छन् र मिच्ने क्रम जारी गरिरहेको छ राज्य सत्ताले।
तर यो विरोध अहिलेको मात्रै होइन, गत वर्षदेखि यहाँ निरन्तर आन्दोलन र अवरोध चलिरहेको छ। यसअघि पनि प्रहरीले दिनदहाडे हक्का हक्की पेस्तोल ताकेर तर्साउन खोजेपछि स्थानीय चिड्डिएका थिए। नेपाल विद्युत प्राधिकरणले शङ्करापुर नगरपालिका 3 लप्सीफेदीको बोजेनीमा सब स्टेसन निर्माणको काम गरिरहेको छ। यहाँ तामाकोशी तथा सुनकोशी नदी र तिनका सहायक खोलाहरूमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन यसको प्रयोग हुँदैछ। यसका लागि 400 केबी, 220 केबी, 132 केबी र 11 केबी सब स्टेसन निर्माण गर्न लागि छ। सब स्टेसन निर्माणका लागि आवश्यक पर्ने करिब 174 रोपनी जग्गा 50 जना जग्गा धनीहरूबाट अधिग्रहण गरिएको छ। त्यस बापत जग्गा धनीहरूले करिब 50 करोड रुपैयाँ मुआब्जा तथा क्षतिपूर्ति रकम पनि बुझेका छन्। तर अहिले यो सब स्टेसन निर्माण सार्नुपर्ने भन्दै आन्दोलन चर्काएपछि सरकार निर्मम भएर अघि बढिरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने सबै कानुनी प्रक्रिया पूरा गरेको र उपलब्ध विकल्पहरूमध्ये हाल छनौट गरिएको स्थान नै सबैभन्दा उत्तम रहेकाले सब स्टेसन सार्न नसकिने बताइरहेका छन्। तर राष्ट्रिय सीमान्तकरण विरुद्ध अभियान समान नेपालले नेतृत्व गरेको यो आन्दोलन रोकिने अवस्थामा छैन। कुलमानले पनि स्थानीयका जायज मागलाई पूरा गर्दा पनि केही गैर सरकारी संस्था र असम्बन्धित व्यक्तिले उचाल्दा स्थानीय भट्किएको आरोप लगाएका छन्। फलत मुठभेड भएर टाउका फोडाफोडको अवस्था बनेको छ भने 18 अर्ब लागतमा बन्दै गरेका सब स्टेसनहरू प्रगति शून्य बनेका छन्। योहो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।
यही मङ्सिर 14 देखि 26 गतेसम्म युएईको दुबईमा 28औं कोप सम्मेलन हुँदैछ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCC का पक्ष राष्ट्रहरूको सम्मेलन कोप 28 जलवायु परिवर्तनको प्रत्यक्ष प्रभावसँग जुधिरहेको नेपालले यसलाई अवसरका रूपमा प्रयोग गर्नुपर्ने विज्ञहरूको सुझाव छ। एक रिपोर्ट।
जलवायु परिवर्तनले सृजना गरेको चुनौतीको सामना कसरी गर्ने भन्ने सवालमा छलफल र बहसका लागि संसारभरका शीर्षस्थ नेताहरू मंसिर दोस्रो साता संयुक्त अरब इमिरेट्स दुबईमा भेला हुँदैछन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि UNFCC का पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप 28 का लागि जलवायु परिवर्तनको जोखिम राष्ट्र नेपाल जोडतोडका साथ पूर्व तयारीमा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै यो सम्मेलनमा सहभागी हुँदैछन्। जलवायु परिवर्तनको असर र मुद्दाको नेतृत्व गर्ने रणनीति सहित प्रधानमन्त्री प्रचण्ड अहिले विज्ञहरूसँग परामर्शमा छन्। प्रधानमन्त्री प्रचण्डले कोप 28मा नेपालले सहयोगको याचना मात्र गर्ने नभई हामीलाई हाम्रो अधिकार चाहियो भनेर कुरा राख्ने स्पष्ट पारेका छन्। शनिबार सगरमाथा आधार शिविर कालापत्थरमा आयोजना गरिएको शान्तिदीप हस्तान्तरण तथा झण्डोत्तोलन कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सम्मेलनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोग भन्दा पनि अधिकारका विषयलाई प्राथमिकताका साथ उठाइने जानकारी दिए।
एउटा सन्देश दिनु छ। आज सगरमाथा अगाडि उभिएर मैले सिङ्गो देशको प्रतिनिधित्व गर्दै विश्व समुदायलाई अपिल गर्न चाहन्छु, जलवायु परिवर्तनको असर न्यूनीकरणको निम्ति विश्व समुदायको ध्यान जाओस्। छिटै COP 28 जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ, त्यसमा पनि जसरी केही समय पहिले संयुक्त राष्ट्रसङ्घका महासचिव समेत आएर यस क्षेत्रको अवलोकन गर्नुभएको छ, जलवायु परिवर्तनको नकारात्मक असरलाई प्रत्यक्ष देख्नु भएको छ। मलाई लाग्छ त्यो COP 28मा नेपालको विषयमा, नेपालको यहाँको हिमालको संरक्षणको निम्ति, जलवायु परिवर्तनको असर कम गर्नको निम्ति ठुलो सहयोग हुने अपेक्षा सहित।
सरकारले कोप 28 लक्षित गर्दै काठमाडौँमा राष्ट्रिय जलवायु सम्मेलन गर्दैछ। कोप 28मा जलवायु परिवर्तनका कारण परेका असर र प्रभावका बारेमा रोडम्याप बनाएर प्रस्तुत हुने नेपालको तयारी छ। हिमालको समस्या र हिमालको विषय एक देशको विषय नभएकाले हिमाल भएका देशहरू मिलेर आवाज उठाउने तयारी छ।
अलि सिस्टमेटिकली रोड म्यापै बनाएर के के काम गर्ने, कसरी तयारी गर्ने भनेर एउटा रोड म्याप बनाएको थियौँ, त्यो अनुसार अगाडि बढेका छौँ। त्यसमा चार पाँचवटा विषय महत्त्वपूर्ण छ। एउटा चाहिँ हाम्रो पोजिसन पेपर, हामीले कुन कुन विषयलाई जोड गर्ने, प्राथमिकतामा राख्ने, कुनै विषय चाहिँ वार्ताको क्रममा नबोल्ने पनि हुन्छ, कुनैमा हामीले चाहिँ सबैमा बोल्नुपर्छ भन्ने पनि भएन। त्यसले गर्दा हाम्रा महत्त्वपूर्ण विषयहरू आइडेन्टिफाई गरेर हाम्रा एजेन्डाहरूको बारेमा थिमेटिक पेपरहरू, छलफलहरू, कन्सल्टेसनहरू गरेर हामीले तयार गरेका छौँ र एउटा पोजिसन पेपर लिएर जान्छौँ। सबैले जहाँ गए पनि एउटै भोइस, कमन भोइस चाहिँ हाम्रो जान्छ, एउटा त्यो छ।
जलवायु परिवर्तनमा अति न्यून योगदान रहे पनि विश्वव्यापी तापमान वृद्धिका कारण हिमाल पग्लने, बाढी पहिरो, डुबान जस्ता वातावरणीय जोखिमले नेपाल सबैभन्दा बढी प्रभावित छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस आफै सोलुखुम्बुको स्याङबोचे र अन्नपूर्ण बेस क्याम्प पुगेर पग्लिरहेको हिमालले सृजना गर्न सक्ने जोखिमबारे अवलोकन गरिसकेका छन्। कार्तिक दोस्रो साता नेपाल भ्रमण आएका महासचिव गुटेरेसले नेपाल जलवायु परिवर्तनको ठूलो चुनौतीको सामना गरिरहेको सन्देश विश्वलाई दिएको थियो। जलवायु परिवर्तनबारे विश्व समुदायको ध्यानाकर्षण भए पनि शक्ति राष्ट्रहरूको चेपुवामा नेपाल जस्ता मुलुक निरीह बन्दै आएको छ। शक्ति राष्ट्रहरूले जलवायु परिवर्तनबारे प्रतिबद्धता जनाए पनि त्यो अनुसारको सहयोग उपलब्ध गराउने विषयमा गम्भीर नहुँदा अझ हेपा प्रवृत्तिका कारण जोखिम बढिरहेको विज्ञहरूको तर्क छ। कोप 28मा ऐतिहासिक क्षति र शक्ति राष्ट्रहरूले दिन्छु भनेको रकम कहिले कसरी कति दिने हो स्पष्ट पार्न सक्नुपर्ने उनीहरूको सुझाव छ।
तपाईँ कहिलेसम्म दिनुहुन्छ लस एन्ड ड्यामेज र मिटिगेसन एडेप्टेसन फन्ड हामीलाई समयमा उपलब्ध गराउनुहोस्। कसले दिने हो, कहिले दिने हो र कति दिने हो, यो कुरा क्लियर गर्नुपर्छ, नम्बर एक। नम्बर दोस्रो, यदि हिम्मत छ भने हिस्टोरिकल रेस्पोन्सिबिलिटी कुरा फेरि उठाउन सक्नुपर्छ, किनभने हाम्रो कारणले त भए होइन, उत्तरी भेगमा बस्ने शेर्पा, राई, गुरुङ, लिम्बू, मगरको कारणले भएको त होइन यो, होइन? यहाँको यो हिमाली क्षेत्र कुनै जनताको कारणले भएको होइन। तर यो त युरोप, अमेरिका, ब्रिटेन यिनीहरूले लगभग 200-300 वर्ष उनीहरूले वास्तवमा कानुनी रूपमा भने अनजस्ट इन्रिचमेन्ट भन्छ, अनैतिक तरिकाकोले धनी बनेका हुन् उनीहरू।
समस्यामा पऱ्यौँ भनौँ न। पहिलो पटक सन् 2015मा हस्ताक्षर भएको पेरिस सम्झौताको मूल्याङ्कन कोप 28मा हुँदैछ।
पेरिस सम्झौतामा भनिएका कुराहरू पूरा भएको अवस्था छैन, जसमा कार्बन उत्सर्जन घटेको छैन, धनी राष्ट्रहरूले उपलब्ध गराउने भनेको कोष पनि दिन सकेका छैनन्। कोप 28ले दीर्घकालीन विश्वव्यापी तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्यलाई जीवन्त राख्ने अपेक्षा गरिएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
सामाजिक सञ्जाल टिकटक प्रतिबन्धले राष्ट्रिय राजनीति तरङ्गित छ। सरकारको समर्थन र विरोधले समाज विभाजित छ। सामाजिक सद्भाव बिगारेको तर्कसहित सरकारले टिकटक बन्द गर्दा कतिपयले टिकटक माथिको प्रतिबन्ध भूराजनीतिक दबाव भएको तर्क गर्न थालेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीनप्रति नरम नभएर गरम रूपमा प्रस्तुत हुँदैछन्। चीनको बीआरआई लत्याएका प्रचण्डले अहिले चिनिया उत्पादन टिकटकमाथि प्रतिबन्ध लगाएर चीनप्रति गरम रूपमा प्रस्तुत भएको सन्देश दिएका छन्। अहिले प्रचण्डको टिकटक बन्दलाई एकछिनको क्षणिक मनोरञ्जनमा अंकुश मात्रै नभएर भू राजनैतिक अवस्थासँग जोडेर पनि विश्लेषण गर्न थालिएको छ। सामाजिक सञ्जालमा आफ्नो साम्राज्य जमाएको पश्चिमा मुलुकलाई चुनौती दिँदै चिनिया सामाजिक सञ्जाल टिकटक सबै पुराना सामाजिक सञ्जाललाई टक्कर दिने एप बन्यो। टिकटक एकाएक विश्वभरका प्रयोगकर्ताको घर घरमा पुग्यो। चिनिया सामाजिक सञ्जाल आफ्नो घरेलु प्रयोगकर्ता भन्दा बाहिर यत्तिको लोकप्रियता हासिल गरेको विरलै इतिहास छ। टिकटकले त्यो परिस्थितिलाई बदल्न सफल भयो। तर सुरुवाती चरणदेखि नै अनेक चुनौतीको सामना र विश्वका विभिन्न मुलुकहरूमा प्रतिबन्ध खेपिरहेको टिकटकले छिमेकी मुलुक भारतपछि नेपालमा पनि प्रतिबन्धित बन्यो। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउन साथ टिकटकले 7 बुँदे पत्र पठाइसकेको छ। टिकटकले नेपालमा लगाएको प्रतिबन्धले केवल उनीहरूको लगानी योजनामा बाधा उत्पन्न गर्ने मात्र नभई त्यससँगै जोडिएका नेपाली कन्टेन्ट क्रिएटर, खास गरी युवा वयस्कमा गम्भीर आर्थिक असर पर्ने उल्लेख गरेको छ। भारतले सुरक्षा चुनौती र गोपनीयताप्रति असुरक्षित मान्दै टिकटक बन्द गरेको केही समयपछि नेपालमा पनि सामाजिक सद्भाव बिथोलेको निष्कर्ष निकालेर टिकटक बन्द गर्ने निर्णय गर्यो। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउनु सामाजिक सद्भाव बिगारेको विषय मात्र नभई भूराजनैतिक दबावका कारण पनि टिकटक बन्द गरेको तर्क गर्न थालेका छन्।
नियमन गर्न सकेन, सक्ने अवस्था छैन। अर्को भूराजनीतिक कारण पनि हुनसक्छ है, भूराजनीतिक कारण पनि हुनसक्छ। त्यो भनेर आएको कुरा मैले अहिले भनिदिएँ, तपाईँले सोध्नुभन्दा अगाडि नै, किनभने यो चाइनाको टुल हो, चाइनाको टुललाई यसलाई भ्याइदिनु भन्ने एक प्रकारको प्रेसर सोकल डेमोक्रेटिक वर्ल्डबाट प्रचण्डजीलाई, सरकारलाई भनौँ प्रचण्डजीलाई भनौँ, के लामो कुरा त्यो भएको पनि हुनसक्छ, त्यो थोरै भए पनि त्यो पनि हुनसक्छ।
सामाजिक सद्भाव बिगारेको भनेर सरकारले टिकटक प्रतिबन्ध राष्ट्रिय अन्तर्राष्ट्रिय दबावमा बन्द भएको तर्क उनीहरूको छ। चिनिया कम्पनी भएकाले भारत अमेरिकामा पहिल्यै प्रतिबन्ध लगाइसकेको सन्दर्भमा अहिले अचानक टिकटक बन्द हुनुलाई कूटनीतिक दबाव नै हुन सक्ने तर्क विश्लेषकहरूको छ। अर्कोतर्फ सरकारका करतुतहरू टिकटकमा सहजै सार्वजनिक भएका कारण पनि डराएर बन्द गरेको उनीहरूको बुझाइ छ।
सामाजिक सद्भाव बिगार्यो भनेरै मात्रै गरेको होइन, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब होला भन्ने मलाई लाग्छ है, किनभने त्यो चिनिया प्रोडक्ट हो हेर्नुहोस् है, अमेरिकाले पनि ब्यान गरेको छ, भारतमा पनि ब्यान छ। भारतले एउटा आरोप लगाएको थियो टिकटक मार्फत चिनियाहरूले आम सर्वसाधारणका र देशका ठुल्ठुला चाहिँ गोप्य सूचनाहरू लिएर जान्छ। अमेरिकाले पनि त्यसै भनेको थियो, भारतले पनि त्यसै भनेको थियो होइन। अब यहाँका गतिविधिहरू चिनिया अमेरिकन सेनाहरू कतिखेर नेपालमा आए, कहाँ युद्ध अभ्यास गरे, कुन चिज कहाँ आयो, तपाईँ सबै सार्वजनिक हुन्छ। सरकारले लुकाउन चाहेर पनि लुकाउन सकिरहेको छैन।
पश्चिमा सामाजिक सञ्जाल निर्बाध रूपमा चल्नु र चिनिया सामाजिक सञ्जाल टिकटक सामाजिक सद्भाव बिगारेको भन्दै बन्द गर्नुले अनेक कोणमा बहस जारी छ। विश्व बजारमा सामाजिक सञ्जाल मार्फत चीनलाई चिनाउने टिकटक प्रतिबन्धले व्यापारिक अथवा कूटनीतिक तवरमा असर पुर्याउने त होइन भन्ने शङ्का समेत बढाएको छ। बढ्दो द्विपक्षीय राजनैतिक भ्रमण, बन्द रहेको नाकाहरूको पुनः सुचारूले द्विपक्षीय सम्बन्ध सुमधुर बन्दै गएका बेला टिकटकमा लगाएको प्रतिबन्धलाई चिनिया पक्षले कसरी हेर्छ भन्ने विषय पनि चासोमा छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अहिलेसम्म राजावादी र गणतन्त्रवादीको भिडन्त चर्चा गरिएको दुर्गा प्रसाईको सडक आन्दोलनमा एमाले पनि लपेटिएको छ। कालो मोसो प्रकरणबाट उग्र बनेका प्रसाईले अध्यक्ष ओलीलाई लपेटेपछि यसै पनि एमाले उनीसँग रुष्ट छ। फलत प्रतिवादमा जाने एमालेको भातृ संगठनको तयारी प्रसाई भर्सेस महेश बस्नेतसम्म पुग्ने आकलन फेल खाँदा औपचारिक रूपमै एमाले भिडन्तमा उत्रिएको हो। एक रिपोर्ट।
बेहालका अनेक स्थितिहरू झेलेर ल्याएको हो यो। त्यसकारण लोकतान्त्रिक गणतन्त्रलाई चलाउने र औँलो ठड्याउने काम कतैबाट नहोस्। लोकतन्त्रका विरुद्ध लड्ने कुरा त छोड्ने हो, लोकतन्त्रका विरुद्ध औँलो ठड्यायो भने त्यो औँलो कसरी तल झार्न पर्छ, शान्तिपूर्ण ढङ्गले झार्छौँ हामी, झारिदिन्छौँ। त
यो सडकबाट व्यवस्था फाल्ने र नेपाली जनतालाई मुक्ति दिलाउने भन्दै दुर्गा प्रसाईले आन्दोलनको तयारी अन्तिम चरणमा केन्द्रित गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नेता कार्यकर्तालाई दिएको निर्देशन हो, जहाँ लोकतन्त्र विरुद्ध औँलो ठड्याए तल झारिदिने चेतावनी दिएका उनले मङ्सिर 7 को युवाको प्रदर्शनमा एमालेको साथ रहेको बताएर प्रसाई विरुद्धको काउन्टरलाई संस्थागत बनाइदिएका छन्, जसले युवा संघको कालो मोसोदेखि सुरु भएको एमाले भर्सेस दुर्गा प्रसाईको लडाईँ महेश बस्नेत हुँदै अध्यक्ष केपी शर्मा ओलीबाट पार्टीसम्म पुगेको छ। प्रसाईले देश बचाउने महाअभियानका नाममा मङ्सिर 7 मा राखेको कार्यक्रमलाई काउन्टर दिने गरी त्यही दिन युवा संघ र अन्य रासोबीले गर्न लागेको विरोधलाई संस्थागत गराएर एमाले पार्टी यसमा लपेटिएको हो। उक्त दिन सर्वधर्म समभाव तथा पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक धर्म सापेक्ष नेपाल निर्माणको नारासहित प्रसाईले लाखौंलाई सडकमा उतार्ने बताउँदै आएका छन्। त्यसका लागि देशका विभिन्न भागबाट मान्छेहरू समेत आउन सुरु भइसकेको उनको दाबीका बीच नेपालीको मुक्तिकै दिनका रूपमा स्थापित गर्ने प्रसाईले भाष्य बनाइरहेका छन्, जसलाई केन्द्रित गर्दै विशेष बैठक बोलाएको एमाले आफूहरूले सरकारले ठिक ढङ्गले काम गर्न सकेन भनेर सांकेतिक विरोध मात्र गर्न खोजेको बताएको छ। यसै पनि यो भिडन्त राजावादी र गणतन्त्रवादी बीचको भएको चर्चाका बीच अहिलेको अनियमितता र व्यथितिको कारण गठबन्धन सरकार रहेको बताएका ओलीले यहीबाट समाधान खोज्नुपर्ने बताएका छन्। फलत 7 गते एउटा संकेत गर्न खोजेको बताएका उनले दुर्गा प्रसाईको नेतृत्वमा हुन लागेको प्रदर्शनले काठमाडौँ फोहोर मात्र पार्ने व्यङ्ग्य गरेका हुन्।
7 गते म सुन्दैछु एउटा कसै व्यक्तिलाई उभ्याएर प्रतिक्रियावादी शक्तिहरू जोडतोडले लागेका छन् देशभरिबाट, व्यक्ति यहाँ मानिसहरू उतार्ने, काठमाडौँमा मानिसहरू उतार्ने, ती मानिसहरू आएर काठमाडौँमा अरू कुनै केही हुने होइन, तिनले काठमाडौँ फोहोर गर्ने मात्रै हो।
युवा विद्यार्थी अगाडि रहेर गरिने सो प्रदर्शनमा निषेधाज्ञा भने नतोड्ने साथै सरकारले रुट तोकेमा सोही रुटमा प्रदर्शन गर्न पनि उनले कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। पुगेसम्म रातो टोपी लगाउन, सबैलाई झन्डा बोकेर प्रदर्शन गर्न निर्देशन दिएका उनको यो कदम सरकारकै पक्षमा जस्तो समेत देखिन्छ। यता कालो मोसोबाटै रन्थनिएर अघि बढेका प्रसाई पनि यसै पछि हट्ने पक्षमा छैनन्। सरकारले दुवै पक्षलाई काठमाडौँ केन्द्रित कार्यक्रममै गर्न नदिनेसम्मको तयारी गरेको खबरका बीच उनी कार्यक्रमको काउन्टडाउन सहित अघि बढेका छन्। आफू विरुद्ध लड्ने मुख्य पात्र बस्नेतका अन्य धेरै चलचित्र बाँकी नै रहेको तथा टिकटक समेत मेरै डरले बन्द गरेको सम्म भन्न उनले भ्याइसकेका छन्। पार्टीगत रूपमा एमाले प्रति नै बढी आक्रामक देखिएका उनी देशभरि नै अभियान चलाएकोले युवा संघको माइती घरको कार्यक्रमले केही फरक नपार्ने तर्क गर्छन्। कर्फ्यू लगाए त्यही दिन आफ्नो विजय हुने बताउने उनी देशका विभिन्न ठाउँमा गएर उत्तेजित भाषण गरिरहेका छन्।
तपाईँहरू एउटा कुरो निश्चित नहुनुहोस्, सोसियल मिडियामा हामीले जितिसक्यौँ होइन, जित्यौँ होइन, एक नम्बर जित्यौँ। दोस्रो नम्बर गाउँ गाउँ सहर सहरमा पनि हामीले जितिसक्यौँ। तेस्रो नम्बर हामीसँग डराएर अब सोसियल मिडिया बन्द, ढुङ्गै युगमा जाँदैछन्। अर्को कुरो के बताउनु थाहा छ, युवा सङ्घले माइती घर मण्डेलामा गर्ने अरे। मैले के भने माइती घर मण्डेला हाम्रो टार्गेट होइन, हाम्रो त होल नेपाल हो।
हुन त अस्थिरताका पक्षधर शक्ति विरुद्ध एकजुट हुनुपर्ने बताउँदै अन्य दल र नेताहरू समेत प्रसाईका गतिविधि विरुद्ध एक स्वर सुनिँदै आएका छन्। तर प्रतिपक्षीका लागि यो सरकार थर्काउने अवसर नै पनि हुन सक्थ्यो या मौन बसेर अघि बढ्ने विकल्प समेत एमालेसँग थियो। तर कालो मोसो लगाउने होस् या प्रसाई विरुद्ध भिड्ने विषयमा होस्, सरकारलाई भन्दा बढी चासो एमालेलाई देखिरहेको छ, जसको उत्सर्ग मङ्सिर 7 बन्ने सम्भावना बढ्दा एमाले नै किन बढी तातिरहेको छ त्यो भने रहस्यपूर्ण छ।
मिथिला अञ्चलमा छठका व्रतालुले आज खरना विधि गर्दैछन्। कार्तिक शुक्ल चतुर्थीका दिन नहाय खायबाट व्रत सुरु गरेका व्रतालुले आज पञ्चमी तिथिमा गरिने खरना गरेका हुन्। छठको दोस्रो दिन आज दिनभर उपवास बसेर साँझ व्रतालुले चन्द्र दर्शन गरेका छन्। यसपछि माटोको नयाँ चुलो र माटोकै भाँडामा सक्खर हालेर खीर पकाई केराको पातमा राखेर छठी मातालाई चढाउने र व्रतालु तथा परिवारका सदस्यले प्रसाद ग्रहण गर्ने चलन छ। व्रतको मुख्य दिन षष्ठी तिथिमा निराहार व्रत बसेर अपराह्न जलाशयमा पुगेर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ्य दिइन्छ। सप्तमीका दिन बिहानै उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। यसपटक छठको समापन आगामी सोमबार बिहान सूर्योदयसँगै गरिनेछ। चिसोका कारण जाजरकोटमा भूकम्प प्रभावित थप एकजनाको मृत्यु भएको छ। जाजरकोटको छेडागाड नगरपालिका 13 थानवाडा निवासी एक महिलाको आज चिसोका कारण मृत्यु भएको हो। ज्यान गुमाउने महिला मन्सरी कामी 17 गतेदेखि पालमुनि बस्दै आएकी थिइन्। जाजरकोटका बारीकोट, कुसे र छेडागाड भेरीका 53 जनाभन्दा बढी चिसोका कारण बिरामी परेको सम्बन्धित पालिकाका स्वास्थ्य संस्थाहरूको तथ्याङ्क छ। यससँगै चिसोका कारण ज्यान गुमाउने भूकम्प पीडितको संख्या 6 पुगेको छ।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका र नेपाल मधुमेही समाजको संयुक्त आयोजनामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। आज पण्डित निष्ठानन्दको शालिग परिसर नबहिल ओम बहालमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको हो। विश्व मधुमेह दिवस 2023 को अवसरमा आयोजित निशुल्क शिविरको अवलोकनका लागि काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको उपस्थिति रहेको थियो। शिविरको अवलोकनपछि उपप्रमुख डङ्गोलले नेपाली समाजमा हरेक घरमा एकजना मधुमेहका बिरामी रहेको भन्दै बेलैमा स्वास्थ्य परीक्षण गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाल मधुमेह समाजको विशेष कार्यक्रममा आज संस्थामा नै हामी भिजिट गर्न आएका छौँ। विशेष गरी काठमाडौँ महानगरपालिकाले पनि नेपाल मधुमेह समाजसँग सहकार्य गरेर थुप्रै कार्यक्रमहरू गरिरहेका छौँ। अहिले नेपाली समाजमा हेर्ने हो भने हरेक घरमा एटलिस्ट एकजना जस्तै डायबिटिजको पेसेन्टहरू हामीले देख्न सक्छौँ। त्यो चाहिँ विशेष गरी यस्ता खालका रोग भनेको लाइफस्टाइलसँग जोडिएको रोग र त्यो कुराहरू चाहिँ अवेरनेस, मान्छेलाई सचेत बनाउनुपर्छ र सँगसँगै हामीले हाम्रो जीवनशैली कस्तो बनाउने भन्ने कुरा पनि सचेत बनाउने र यसको बारेमा जागरुक बनाउने कामहरू पनि यो समाजले गरिरहेको छ र काठमाडौँ महानगरपालिकाले पनि यो समाजसँग सहकार्य गरेर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
यस वर्ष जोखिम बुझौँ, सजगता अपनाऊ भन्ने नारासहित विश्व मधुमेह दिवस मनाइँदैछ। बैतडीको दोगडा केदारमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। मृत्यु हुनेमा दोगडा केदार 3 गाउँपालिका 8 कालागाउँका 35 वर्षीय अमर विष्ट रहेको प्रहरीले जनाएको छ। कालागाउँबाट सिल्लेगढातर्फ आउँदै गरेको से 1 ज 603 नम्बरको जीप आज बिहान 10:30 बजे दोगडा केदार 3 घोडेधार नजिकै दुर्घटनामा परेको हो। कच्ची र उकालो सडकमा जीप नचढ्दा ब्याग भएर दुर्घटनामा परेको बताइएको छ। जीप उकालोमा नचढ्दा पछाडि टायरमा ढुङ्गा हाल्न निस्केका अमरको जीपले खिचेर मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि चालक फरार रहेका छन्। धनगढीमा भएको आगलागीबाट झन्डै 18 करोड रुपियाँ बराबरको धनमाल क्षति भएको छ। धनगढी उपमहानगरपालिका 1 को एलएन चोकमा रहेको भण्डारी सुज सेन्टरमा विद्युत सर्ट भई भएको आगलागीबाट 17 करोड 97 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले जानकारी दिनुभयो। सारथी अस्पताल प्रणालीको 5 करोड 50 लाख, गरिमा पोलिक्लिनिकको 30 लाख, सदीक्षा इन्टरप्राइजेसको 1 करोड 20 लाख, भट्ट सप्लायर्सको 70 लाख, भण्डारी सोच सेन्टरको 50 लाख रुपियाँ बराबरको सामान जलेर नष्ट भएको छ। यस्तै भण्डारी जनरल स्टोरको 4 करोड 25 लाख, मधुमाला कलेक्सनको 60 लाख, शुभेच्छा बेबी सपको 90 लाख, खाद्य गोदामको 4 करोड बराबरको भौतिक संरचनामा क्षति भएको छ भने 2,20,000 रुपियाँ बराबरको कर्मचारीको स्कुटर जलेर नष्ट भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफा तत्कालै खाली गर्न इजरायली सेनाले आदेश दिएको छ। अल सिफा अस्पतालमा पुगेर खानतलासी गरेको इजरायली सेनाले आज तत्कालै अस्पताल खाली गर्न निर्देशन दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अबको केही घण्टाभित्र अस्पताल खाली नगरेमा जे पनि हुन सक्ने इजरायली सेनाले चेतावनी समेत दिएको छ। इजरायली सैनिकले अस्पतालमा हमासका लडाकु लुकेर बसेको जनाएका छन्। इजरायली सेनाको आरोप हमासले झुटो भनेको छ। इजरायली सेनाले अस्पताल खाली गर्न भनेपछि सयौं बिरामीको जीवन जोखिममा परेको छ। सेनाको आदेशसँगै चिकित्सकहरू अन्यलमा परेका छन्। मानवको अपरिहार्य साधन प्रविधि बन्दै जाँदा त्यसप्रतिको प्रतिस्पर्धा पनि चुलिँदो छ, जसको प्रविधि होडमा चीन आफ्नो उत्कृष्ट लयमा अगाडि छ। यसको स्वरूप चीनले नयाँ पुस्ताको समुद्री उपग्रह प्रक्षेपण समेत गरेको छ। एक रिपोर्ट।
चीन पछिल्लो समय प्रविधिमा विश्वको फ्याक्ट्रीको रूपमा उदाएको छ। आर्टिफिसियल इन्टेलिजेन्स, भर्चुअल समाचार वाचकदेखि मोबाइल भुक्तानीसम्ममा चीन अगाडि छ। चीनका 73 करोड 10 लाख इन्टरनेट प्रयोगकर्ताहरू चीनको प्रविधिको विकासको योजनालाई साथ दिइरहेका छन्। चीन हरेक क्षेत्रमा अगाडि देखिन्छ। प्रविधि विकाससँगै चीनले नयाँ पुस्ताको समुद्री उपग्रह समेत प्रक्षेपण गरेको छ। अहिले नेपालमा प्रतिबन्ध लगाएको टिकटक पनि चीनकै उत्पादन हो। सर्ट भिडियो प्लेटफर्मको रूपमा विश्वमा लोकप्रिय भएको टिकटक नेपाल, भारत सहितका केही देशमा बन्द भए पनि यसको प्रयोग विश्वव्यापी छ। चीनले डिजिटल प्रविधिमा मात्रै होइन, कृषि उत्पादनमा पनि आफूलाई अब्बल साबित गरेको छ। त्यही भएर त चीन विश्वका अन्य राष्ट्रको तुलनामा एक कदम अगाडि छ। चीनले फेरि चमत्कार हुने गरी अर्को यन्त्र लन्च गरेको छ। केही समय अघि चीनले समुद्री उपग्रह प्रक्षेपण गरेको छ। चीनले नयाँ पुस्ताको महासागर रङ अनुगमन उपग्रह अन्तर्राष्ट्रिय पठाएको हो, जसले समुद्री पानीको सुधार गर्न मद्दत गर्छ। यो विश्वको पहिलो उच्च परिशुद्धता महासागर रङ अवलोकन उपग्रह हो, जसले विश्वभरका विभिन्न जल निकायलाई लक्षित गर्दछ। यसले पानीको रङ, पानीको तापक्रम, समुद्री बरफ, निलम्बित पदार्थ र पानीको परिस्थितिको बारे अनुसन्धान गर्नेछ। चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासन अन्तर्गत पृथ्वी अवलोकन र डाटा केन्द्रका उपप्रमुख इन्जिनियर मेङलेन्जीले उपग्रहले चीनको मुख्य समुद्री मार्गहरूको लागि रिमोट सेन्सिङ सेवाहरू प्रदान गर्ने बताए। साथै माछा पालन स्रोतको उपयोग र समुद्री प्रदूषण अनुगमनलाई बढावा दिने उनले बताए। यो उपग्रह उत्तर पश्चिम चीनको जिउक्यान सेटेलाइट प्रक्षेपण केन्द्रबाट बिहान 11:55 बजे बेजिङ समय लङ मार्च 2C career रकेटद्वारा प्रक्षेपण गरिएको थियो। पछि यो सफलतापूर्वक योजनाबद्ध कक्षामा प्रवेश गरेको थियो। यसरी प्रविधि क्षेत्रमा प्रतिस्पर्धा चुलिँदै जाँदा चीनले देखाएको आफ्नो कुशलताले प्रविधिमा नयाँ आयाम थपेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। चार देशीय महिला T20 cricket श्रृङ्खलामा नेपालले जापानलाई 67 रनले पराजित गरेको छ। हङकङमा आज बिहान भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले जापानलाई जितका लागि 114 रनको लक्ष्य दिएको थियो। जापान निर्धारित 20 ओभरमा 46 रनमा अल आउट भयो। नेपालका लागि अस्मिना कर्माचार्यले 4 तथा सङ्गीता राईले 3 र पूजा महतोले 2 विकेट लिइन्। त्यसअघि नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 113 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक 38 रन बनाइन्। महिला T20 सिरिजमा आयोजक हङकङसँगै नेपाल, तान्जानिया र जापान सहभागी छन्। अब तान्जानिया र हङकङले उपाधिका लागि खेल्नेछन्। नेपालले अब तेस्रो स्थानका लागि आइतबार जापानसँगै खेल्नेछ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। व्यवस्था विरोधी शक्ति सलबलाएको भन्दै दलहरूको चिन्ता। 7 गते युवा संघको प्रदर्शनमा एमालेको अपनत्व। गणतन्त्रमाथि औँला ठड्याउने काम कतैबाट नगर्न ओलीको चेतावनी।
लप्सीफेदीमा विद्युत प्राधिकरणको सब स्टेसनमा सुरक्षा पोस्ट राख्न गएका प्रहरीमाथि स्थानीयको प्रतिकार। डीएसपी सहित केही सुरक्षाकर्मी घाइते, झडपमा संलग्न 14 जना पक्राउ।
जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि कोप 28मा आफ्नो अधिकार माग्ने प्रधानमन्त्रीको उद्घोष। अरूले उत्सर्जन गरेको कार्बनको मूल्य नेपालले नचुकाउने दावी।
गाजाको अल सिफा अस्पताल तत्कालै खाली गर्न इजरायली सेनाको आदेश, खाली नगरे जे पनि हुन सक्ने चेतावनी। अस्पतालमा रहेका सयौं बिरामीको जीवन जोखिममा।
र चार देशीय महिला टी20 श्रृङ्खलामा नेपालले जापानलाई 67 रनले हरायो। रुबिना छेत्रीले दिलाइन् 38 रनको योगदान। उपाधिका लागि तान्जानिया र हङकङ भिड्ने। हवस् त योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।